प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायल विरुद्ध भीषण आक्रमण गरेको छ। शनिबार बिहानैदेखि इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच लडाईँ भएको हो। सुरुमा हमासले इजरायलमाथि सयौं रकेट प्रहार गरेपछि उक्त लडाईँ सुरु भएको थियो। यो समाचार तयार पार्दासम्म 70 जना इजरायली र 198 जना प्यालेस्टाइनीहरू मारिएको उल्लेख गरिएको छ। त्यस्तै 700 भन्दा बढी इजरायलीहरू घाइते भएको बीबीसीले जनाएको छ। उक्त आक्रमणमा नेपालीहरू पनि परेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार 9 नेपाली घाइते भएका छन् भने 2को अवस्था गम्भीर रहेको छ। 14 जना नेपाली काम गर्ने इजरायली कृषि फार्ममा पनि आक्रमण हुँदा सो घटना भएको मन्त्रालयले शनिबार साँझ जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। क्षतिको अरू विवरण सङ्कलन भएसँगै जानकारी गराइने पनि मन्त्रालयले जनाएको छ। नेपालीले काम गर्ने फार्म गाजा क्षेत्र नजिकै रहेको थियो। इस्लामिक लडाकु समूह हमासको रकेट आक्रमणपछि इजरायलले जवाफी फायर सुरु गरेको थियो। शनिबार बिहान हमासका लडाकुहरू गाजामा प्रवेश गरेर आक्रमण सुरु गरेका थिए। कैयौं इजरायलीहरूलाई बन्दी बनाएर लगिएको छ। हमासको आक्रमणको जवाफमा इजरायलले पनि प्यालेस्टाइनी क्षेत्रहरूमा आक्रमण गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्युले इजरायल युद्धमा रहेको र गाजाको शासक हमासले कहिले नसोचेको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। हमासले गाजापट्टि क्षेत्रबाट 20 मिनेट अवधिमै 5000 भन्दा बढी रकेट आक्रमण गरेको दावी गरेको छ। उसले यो कारवाहीलाई अपरेसन अल अक्सा फ्लड नाम दिएको छ। हमासका लडाकुहरूले गाजा क्षेत्रबाट इजरायली सीमामा प्रवेश गरी सर्वसाधारणलाई आक्रमण गर्दै बन्दी समेत बनाएका छन्। शनिबार बिहानै हमासका वरिष्ठ सैन्य कमान्डरले युद्धको घोषणा गर्दै सबै प्यालेस्टाइनीहरूलाई आफ्नो स्थानबाट लडाईँमा भाग लिन अपिल गरेका थिए। बीबीसीका अनुसार इजरायलका दर्जनौं लडाकु विमानहरूले गाजा स्थित हमासका लडाकुहरू रहेको क्षेत्रमा निरन्तर हवाई हमला गरिरहेका छन्। तेल अभिव विमानस्थल पनि बन्द गरिएको छ। इजरायलीहरूले बङ्करमा लुक्दै सेनाको सहयोगको प्रतीक्षा गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच आक्रमणको इरानले समर्थन गरेको छ भने अन्य विश्वले भर्सना गरेका छन्। फ्रान्स, बेलायत, जर्मनी, युरोपेली संघ, अमेरिका लगायतले इजरायलमाथि आक्रमणको विरोध जनाएका छन्। प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले भने प्यालेस्टाइनीको प्रतिरक्षा अधिकार भएको बताएका छन्। इजरायल स्थित अमेरिकी दूतावासको आक्रमणबाट कैयौं मानिसहरू हताहत भएको जनाएको छ। घटनापछि आफ्नो सुरक्षाप्रति सचेत हुन पनि दूतावासले आफ्ना नागरिकलाई आग्रह गरेको छ। सन् 1973 अक्टोबर युद्धको वार्षिक उत्सवको एक दिनपछि हमासले आक्रमण गरेको हो। बीबीसीका अनुसार शनिबार बिहानै हमासका दर्जनौं बन्दुकधारी दक्षिणी इजरायलमा अचानक प्रवेश गरेर आक्रमण गरेका थिए। त्यसबेला इजरायलको सेनाले परिस्थितिको मूल्याङ्कन गर्दै गाजा स्ट्रिपमा आक्रमणकारी भएका स्थानहरूमा प्रहार गरेको बताइएको थियो। शनिबार सुरुमा इजरायलतर्फ दर्जनौं रकेट प्रहार गरिएको थियो। त्यसले गर्दा उक्त देशभरि हवाई आक्रमणको पूर्व सूचना दिने साइरनहरू बजेका थिए। तेल अभिम र गाजा वरपरका क्षेत्रमा विस्फोटन भएका विवरणहरू आएका थिए। प्यालेस्टाइनी लडाकु समूह हमासले आक्रमणको जिम्मा लिएको थियो। उसको सशस्त्र बलले शनिबार 20 मिनेटमा 5000 रकेट प्रहार गरेको थियो। सुरुमा इजरायली रक्षा बलले हमासले गाजा स्ट्रिपबाट इजरायली क्षेत्रमा ठूलो मात्रामा रकेट प्रहार गर्न थालेको र सशस्त्र लडाकुहरू विभिन्न स्थानबाट इजरायली क्षेत्रमा प्रवेश गरेको बताइएको थियो। एउटा वक्तव्य निकाल्दै इजरायली सेना प्रमुखले गाजा वरपरका बासिन्दाहरूलाई भित्रै बस्न भनेका थिए भने दक्षिण र मध्य क्षेत्रका नागरिकहरूलाई सेल्टरको छेउमा बस्न भनेका थिए। इजरायलको एउटा उद्धार एजेन्सीले सो आक्रमणमा धेरैको मृत्यु र सयौं घाइते भएको जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्युको कार्यालयले रकेट आक्रमणबारे छलफल गर्न सुरक्षा प्रमुखहरूको बैठक समेत आकस्मिक रूपमा राखेका थिए। हमासका नेता मोहम्मद डेफले शनिबार बिहान इजरायलतर्फ 5000वटा रकेट प्रहार गरेको पुष्टि गरेको छ। त्यसलाई उनले अपरेसन अल अक्सा स्टप भनेका छन्। विद्रोहीले नेपाली रहेको क्षेत्रलाई आफ्नो कब्जामा लिएकाले उद्धार गर्न कठिनाई भएको छ। आफूहरू पनि कर्फ्यू लागेका कारण निवासबाट बाहिर निस्कन सक्ने अवस्था नरहेको रिजालले बताए। यता गैर आवासीय नेपाली संघ इजरायलले दूतावास र संघको सम्पर्कमा आउन त्यहाँ रहेका नेपालीलाई सूचना जारी गरेको छ। दूतावासले पनि स्थानीय सुरक्षा निकायको निर्देशन पालना गर्न सबैलाई दूतावासको फेसबुक पेजबाट पनि जानकारी गराइएको दूतावासले जनाएको छ। जेरुसलेममा रहेका गैर आवासीय नेपाली संघ इजरायलका अध्यक्ष श्रीकृष्ण भण्डारीले 17 जना नेपाली कार्यरत रहेको कृषि फार्ममा आक्रमण भएको र 9 जना घाइते भए पनि बन्धक भने कोही पनि नभएको बुझिएको बीबीसीको कुराकानीमा बताएका थिए।
उनीहरूले भने, त्यो फर्म रहेको क्षेत्र अहिले पनि तनावग्रस्त भएकाले इजरायली सेनाले फोन उठाउन पनि दिएको छैन। त्यसैले कसैसँग पनि राम्ररी कुरा हुन सकिरहेको छैन। तर धेरै साथीहरू बङ्करमा सुरक्षित रूपमा बस्नुभएको छ भनेर त्यहाँबाट मेरो सम्पर्कमा आएका 4 जना साथीहरूले भन्नुभएको थियो। उनीहरूले हालै इजरायलमा आएका नेपालीहरू बसेको स्थानमा हमला भएकाले उनीहरू आत्तिएको तर स्थानीय सुरक्षाकर्मीको निर्देशन पालना गरेर बस्न आफूहरूले सुझाव दिएको पनि जानकारी दिएका छन्।
If war begets war, it feels like it's spawning at an alarmingly bloody rate across the globe.
त्यसबारे बुझ्दा नेपाल स्थित परराष्ट्र मन्त्रालय स्रोतले त्यस्तै खबर आएको तर स्रोतहरू सीमित भएकाले पुष्टि हुन नसकेको जानकारी दिएको छ।
Today's attack on Israel, though, both a long time coming and in a form no one was expecting.
इजरायलमा नेपालीहरू घाइते भएको विवरण आएपछि परराष्ट्र मन्त्री एनपी साउदले मन्त्रालयका उच्च अधिकारीसँग साँझ नै छलफल गरेका थिए।
Especially, it would appear, Israel itself. So, how did we get here?
विभिन्न विवरणमा जनाए अनुसार हमलामा पर्ने नेपालीहरू र Nepal र इजरायल बीच भएको सरकार सरकार बीच सम्झौता अनुसार कृषि क्षेत्रमा काम गर्न गएका नेपालीहरू हुन्।
Yesterday, a burial procession of a 19-year-old Palestinian on the West Bank. That, as is often the case, morphed into violent protest.
भण्डारीका अनुसार अहिले त्यहाँ करिब 800 जति Nepali नागरिकहरू कृषि क्षेत्रमा कार्यरत रहेको बुझिएको छ।
Not counting today's bloodshed, nearly 200 Palestinians have been killed in fighting this year, the highest death toll in almost 2 decades.
बीबीसीका अनुसार नेपालबाट प्रशिक्षार्थी कामदारका रूपमा पनि कृषि क्षेत्रमा नेपाली नागरिकहरू जाने गरेका छन्।
Some 30 people have been killed in Palestinian attacks on Israel.
इजरायल स्थित नेपाली दूतावासले उक्त देशमा रहेका नेपालीहरूका लागि विशेष खाले अपिल जारी गरेको छ।
The suppression of Palestinians, the violent backlash against Israel, is the cauldron in which extremists on both sides stirred up the conditions that led to today.
दूतावासले सामाजिक सञ्जाल मार्फत नेपालीहरूलाई सतर्क रहन र स्थानीय सुरक्षा निकायको निर्देशन पालन गर्न भनेको थियो। उक्त अपिलमा भनिएको छ, इजरायलको गाजासँगको सीमा लगायत विभिन्न क्षेत्रमा हाल द्वन्द्व चलिरहेको सबैलाई जानकारी नै छ।
The domestic players include hardliners who've occupied the Israeli government and hollowed out Palestinian Authority.
यस्तो अशान्त वातावरणमा आफ्नो सुरक्षाको ख्याल राख्नुहुन र स्थानीय सुरक्षा निकायको निर्देशन अक्षरशः पालना गर्नुहुन सबै Nepali समुदायमा अनुरोध छ।
Then the regional actors likely involved, and today much of how the region responds will be down to the ferocity of Israel's reaction.
साथै अप्ठ्यारोमा पर्नुभएका Nepali नागरिकहरूको सहयोग तथा उद्धारका लागि दूतावासले इजरायलका सम्बन्धित निकाय तथा अधिकारीहरूसँग निरन्तर समन्वय गरिरहेको बेहोरा पनि अनुरोधमा उल्लेख गरिएको छ।
And is there a world in which this could be the start of a series of united, coordinated attacks? These are always players in this part of the world. But there is nothing promising about the people who will suffer the most, whatever it takes to
संयुक्त राष्ट्रसङ्घका महासचिव Antonio गुटरेसले इजरायलमाथि हमासले गरेको आक्रमणपछि द्वन्द्व बढ्न नदिन मध्यपूर्वमा कूटनीतिक प्रयास गर्न आग्रह गरेका छन्।
On go as more airstrikes light up the sky. Targets have included high-rise buildings housing families, as well as offices used by Hamas.
संयुक्त राष्ट्रसङ्घको महासचिवका हैसियतमा मैले द्वन्द्व थप चर्किनबाट रोक्नका लागि सबै कूटनीतिक प्रयास गर्न आग्रह गर्दछु।
One strike came as I spoke to Gaza-based activist and journalist Noor Swerdlow just shortly before we went on air, and asked her to describe the situation right now in her.
गुटेरेसले भने, दुई राष्ट्रको द्वन्द्व समाधान गरी शान्ति हासिल गर्न वार्ता नै उत्तम माध्यम हो। प्यालेस्टाइनी लडाकु समूह हमासले शनिबार इजरायलमाथि हवाई, समुद्र र स्थल आक्रमण गरेको हो। हमासको आक्रमणको विश्वव्यापी आलोचना भएको छ भने इरानले आक्रमणलाई गौरवपूर्ण अभियान भनेको छ। संयुक्त राष्ट्रसङ्घले गाजापट्टीमा भएको घटनाले विश्व समुदायलाई चिन्तित बनाएको बताएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार प्रमुख भोल्कर तुर्कले भने, म हिंसा तत्काल रोक्न आह्वान गर्दछु र थप रक्तपात हुन नदिन सबै पक्ष र यस क्षेत्रका प्रमुख देशहरूलाई तनाव कम गर्न अपिल गर्दछु। उनीहरूले इजरायली नागरिकलाई बन्धक बनाएको भन्ने खबरप्रति आफू निकै चिन्तित रहेको बताएका छन्। अमेरिकाले इजरायल विरुद्ध हमास आतंककारी समूहका लडाकुले गरेको आक्रमणको स्पष्ट शब्दमा निन्दा गरेको व्हाइट हाउसले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता एडिसन वाटसनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, इजरायली नागरिकमाथि गरेको आक्रमणले संयुक्त राज्य अमेरिका कडा एवं स्पष्ट शब्दमा निन्दा गर्दछ। राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले इजरायलका राष्ट्रिय सुरक्षा सल्लाहकार जाजी हाग्नेबीसँग कुरा गर्दै यस अभियानका बारेमा इजरायली साझेदारहरूसँग घनिष्ठ सम्पर्कमा रहने बताइएको राष्ट्रिय समाचार समितिले उल्लेख गरेको छ। वाटसनले भने, हामी इजरायल सरकार र जनताको साथमा दृढतापूर्वक उभिएका छौँ र यी आक्रमणमा ज्यान गुमाएका इजरायलीहरूका आफन्तजनप्रति समवेदना प्रकट गर्दछौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गाजाका लडाकु समूहले गरेको आक्रमणपछि आफ्नो देश इजरायलसँग ऐक्यबद्धताका साथ उभिएको बताएका छन्। इजरायलमा आतंकवादी हमलाको खबरले म स्तब्ध भएको छु, मोदीले लेखेका छन्। यस कठिन घडीमा हामी इजरायलको साथमा छौँ। त्यसैगरी ब्रसेल्सबाट प्राप्त समाचारमा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि गरेको आक्रमणपछि युरोपेली संघका विदेशी नीति प्रमुख जोसेफ बोरेलले शनिबार सर्वसाधारणलाई बन्धक बनाउने कार्यलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भन्दै निन्दा गरेका छन्। उनीहरूले एक्समा लेखेका छन्, नागरिकहरूलाई उनीहरूको घर वा गाजामा बन्धक बनाएका समाचारहरू डरलाग्दा छन्। यो अन्तर्राष्ट्रिय कानून विपरीत छ। बन्धक बनाएकाहरूलाई तुरुन्तै रिहा गर्नुपर्छ। रुसी विदेश मन्त्रालयले युद्धलाई तत्काल रोक्न र बृहत तथा स्थायी शान्तिका लागि आग्रह गरेको छ। आक्रमणप्रति बेलायत, फ्रान्स, जर्मनी, यमन लगायतका विश्व समुदायले पनि चासो व्यक्त गरिसकेका छन्। उनीहरूले प्यालेस्टाइनी क्षेत्रमा भएको युद्ध अन्त्यका लागि कामना गरेका छन् भने स्थायी शान्ति कायम गर्न द्वन्द्व र दुवै पक्षसँग आह्वान गरेका छन्।
साउदी अरबको विदेश मन्त्रालयले दुई पक्षबीचको तनाव तत्काल रोक्न, नागरिकको सुरक्षा र आत्मसंयमको लागि आह्वान गरेको छ। प्यालेस्टाइनी जनतालाई उनीहरूको वैध अधिकारबाट निरन्तर वञ्चित गरिँदा विस्फोटक स्थितिको खतरा उत्पन्न भएको छ भनेर विज्ञप्तिमा भनिएको छ। इरानद्वारा हमासद्वारा इजरायलमाथि गरेको आक्रमणको समर्थन गरेको छ। इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीका वरिष्ठ सल्लाहकारले आक्रमणलाई गौरवपूर्ण अभियान भनेका छन्। हामी यो अभियानलाई समर्थन गर्दछौँ। सफाईले प्यालेस्टाइन र जेरुसलेमको मुक्ति नभएसम्म प्यालेस्टाइनी लडाकुलाई समर्थन गरेको बताएका छन्। शनिबार संसदको बैठकमा इरानी सांसदहरूले "Down with Israel, down with America" र "welcome Palestine" जस्ता नारा लगाएका थिए।